नमस्कार साथीहरू, आज मिति 2082 8 महिना 25 गते मधेस प्रदेश पाचौं तह अप्राविधिक तथा प्राविधिक दुवैमा भ्याकेन्सी खुलेको छ र त्यसको बारेमा चाहिँ यो भिडियो सामग्रीमा हामीले जानकारी हासिल गर्नेछौँ र के पढ्नुपर्छ, के के पढ्नुपर्छ होइन, त्यो सिलेबस पनि तपाईँले यही भिडियोमा हेर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त। र यसको तपाईँले फर्म भर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तयारीको लागि पनि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर वा वाट्सएप मेसेज गर्नुहोला। अब यसमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ यो खुल्लातर्फ अप्राविधिकतर्फ पाचौं तह चाहिँ तपाईँको प्रशासन होइन, सामान्य प्रशासनतर्फ खुल्लामा 4 जना मात्रै खुलाएको छ र लेखामा 3 जना गरेर 7 जना चाहिँ खुल्लामा खुलाएको छ। त्यसै गरेर मधेसी महिला प्रशासनमा 1 जना र प्रशासन लेखामा 1 जना गरेर मधेसी महिला 2 जना खुलाएको छ। त्यसै गरेर मधेसी 1 जना होइन प्रशासनमा र लेखामा पनि 1 जना गरेर 2 जना मागेको छ। त्यसै गरेर दलित प्रशासनमा दलित महिला 1 जना र प्रशासन लेखामा दलित 1 जना गरेको छ, मागेको छ होइन, थोरै नै मागेको छ। त्यसै गरेर मुस्लिम महिला प्रशासनमा 1 जना र लेखामा 1 जना गरेको छ। कतिमा आयो? 2 4 6 2 12 13 जना मागेको रहेछ है। 13 जना मात्रै खुलाएको छ, अरू सबै करार राख्छ होला यसले होइन, आफ्नो आफ्नो मान्छेहरू करार राख्ने, भ्याकेन्सी नखुलाउने, यो नै हो होइन। यसको विरोध गर्नुपर्छ हामी सबैले। यो खास त स्थायी नै माग्नुपर्ने, धेरै साथीहरू तयारी गरिरहनु भएको छ होइन सुदूरपश्चिम प्रदेश, र यसमा चाहिँ धेरै जसो आफ्नो मान्छे करार राख्ने नै रहेछ होइन, त्यो चलन छ। ल अब के माग्यो अर्को, यो खुल्ला समावेशी र अन्तर्सेवा पुनः विज्ञापन भनेको छ। यो प्रशासन सामान्य प्रशासन लेखा मुस्लिम 1 जना है, हाम्रो पुनः विज्ञापन भनेको रहेछ। यो पुनः विज्ञापन चाहिँ भनेर दियो होइन। ए पुनः विज्ञापन यो पहिला खुलाएको थियो होला, केही भएर फेरि खुलाएको होला। यो पनि 3 जनामा आएको रहेछ। यो प्रशासनमा अपाङ्ग महिला 1 जना, अन्तर्सेवा भनेको छ। यो चाहिँ आन्तरिक तर्फले भर्ने है त। त्यसै गरेर प्राविधिक तर्फ तपाईँले हेर्न सक्नुहुन्छ, यो सिभिल इन्जिनियरिङ यिनीहरूमा दुई दुईजना यसरी मागेको छ। हामी यसको अब सिलेबस हेर्छौँ, धेरै भ्याकेन्सी त खुलाएको छैन होइन। यसको तपाईँले सिलेबस हेर्नु पर्दा चाहिँ अब यसको सिलेबस हेरौँ है त। यो पाँचौँ तहको चाहिँ पाठ्यक्रममा त्यही नै हो, नासु खरिदार जस्तै त होला होइन। 50वटा प्रश्न 2 अङ्कको दरले हुन्छ। एमसिक्यू पहिलो चरणमा फर्स्ट पेपर एमसिक्यू नै हुने हो, 45 मिनट छ। यसमा जिके र आइक्यू हुन्छ। त्यसै गरी दोस्रो पत्रमा रिटर्न भयो, तेस्रोमा पनि रिटर्न हुन्छ है त। अनि त्यसपछि इन्टरभ्यू मौखिक हुने भयो। अनि यो चाहिँ प्रथम पत्र सबैमा एउटै हुन्छ, लेखामा पनि एउटै हुन्छ, प्रशासनमा पनि एउटै हुन्छ। यसको चाहिँ तपाईँको लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% द्वितीय चरण 100% अङ्क तथा द्वितीय चरणका प्राप्त अङ्कहरू जोडी हुने रहेछ, सबै जोडिने रहेछ है यसको प्रथम पत्रको पनि। अब यसमा चाहिँ त्यही नै हो, नासु खरिदार जस्तै हो, ब्रह्माण्ड सम्बन्धी जानकारी सामान्य ज्ञानबाट 30 पूर्णाङ्क, त्यसै गरेर आइक्यूबाट 20 पूर्णाङ्क सोध्ने हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कुनबाट कसरी सोध्छ भनेर। यो तपाईँ हाम्रो गण्डकी प्रदेशको डेली अनलाइन इक्जाममा जोइन गर्नुभयो भने यसमा जोइन गर्नु पर्दैन, यस प्रदेश सम्बन्धी जानकारी हामी ग्रुपमा राखिदिन्छौँ, त्यति आउने हो। दुई चारवटा क्वेसन, दुईटा जति क्वेसन फरक आउने हो। त्यसपछि रिटर्नमा पनि एउटै नै हो, सङ्घीय नायब सुब्बाको जस्तै हो। यो 35 पूर्णाङ्क, त्यसै गरेर खण्ड बीबाट तपाईँको 35 पूर्णाङ्क रहेछ र खण्ड सीबाट यो तपाईँको कार्यालय रहेछ होइन, अलि फरक रहेछ। यसबाट तपाईँको कति पूर्णाङ्क त 30 पूर्णाङ्क गरेर 100 पूर्णाङ्क भयो। त्यसै गरी तृतीय पत्रमा पनि फेरि दर्ता चलानी रहेछ, यसमा पनि दर्ता चलानी राखे जस्तो देख्थेँ मैले, कार्यालय व्यवस्थापन होइन रहेछ दर्ता चलानी एउटै कुरा हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पाठ्यक्रम, म सरस्वती देखाइदिन्छु है त। र यसको फर्म भर्नको लागि वा तयारी गर्नको लागि मेसेज गर्नुहोला वाट्सएपमा, स्क्रिनमा वाट्सएप नम्बर रहेको छ।